र यो प्रतिवेदन 100% झुट हो। निर्मला र मेरो सम्बन्ध चाहिँ ऊ मेरो साथी हो, एकअर्काको घरमा आउने जाने गर्थे।
कति पटक आयो?
निर्मला चाहिँ मेरो घरमा धेरैचोटि आएको छैन, 2-3 चोटि मात्र आएको छि।
त उसको आमा आएर एक्कासी थर्काउनु भयो कि उनले त्यसरी भने कि जसरी कि उनलाई अगाडि नै थाहा छ भने जसरी, किनकि छोरी अब उनले राम्रोसँग भन्नु पर्थ्यो मलाई, काहीँ कसै अरू साथीको घर गयो कि कुनै कन्ट्याक्ट छ कि नम्बर they मसँग भन्नुपर्ने, त्यस्तो उनले बिहेभियर देखाएनन् कि।
त्यो चाहिँ प्लान त पहिलेदेखि नै भइसकेको थियो अम्बाको रुख काट्नु भनेर, तर के भयो भने खास यो घटना घट्यो, निर्मलाको हत्या भयो। त्यसपछि साथीहरू अम्बा खानलाई मेरो धेरै साथी आउँथे, निर्मला पनि अम्बा खानलाई आया भए, मेरो अरू छरछिमेक पनि आउँथे, चोरहरू पनि आइरहेको थिए अम्बा खान। फेरि हामी हिरासतमा भए, अम्बा खानलाई घरनिर कोही कोही पनि भएन।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
सबैलाई मेरो नमस्कार छ। हामी निर्दोष छौँ किनकि सरकारले हामीलाई क्लिन चिट सुरुमा नै दिइसकेको छ। 6 महिना भइसक्यो, अहिलेसम्म हामी दोषी भएको भए हामी किन घरमै बसिरहनु त? अहिलेसम्म सरकारले त जेल हाल्नु पर्ने हो, नेपालमा जेल छैन र अहिलेसम्म? जेल त छ, किन नहालेको अहिलेसम्म जेल?
जनताले किन क्लिन चिट दिएनन् तपाईँहरूलाई?
जनताले दिने होइन, क्लिन चिट सरकारले हो नि छानबिन गर्ने त, राज्यले हो, जनताले मानवाधिकार कर्मीले होइन छानबिन गर्ने। दोषी निर्दोष छुट्याउने काम राज्य र सरकारको हो, मानवाधिकार कर्मीले होइन।
राज्यले क्लिन चिट दियो भने पत्रकार सम्मेलन नाटक किन गरिरहनु भएको त? किन पत्रकार सम्मेलन गर्नु पर्यो? आफ्नो काम गरेर खाए भइहाल्यो।
होइन, त्यसको जवाब दिनुहोस्, जे सुन्नु छ त्यसको जवाब दिनुहोस्। छ भने
डर के को छ? थुनेर लैजान् न। मेरो मोबाइल त 1 महिना 2-3 महिनासम्म मेरो काठमाडौँमा अनुसन्धानको लागि राखेको, प्रहरीले 20 दिन मलाई हिरासतमा राखेको, दुईचोटि अनुसन्धान, एकचोटि चाहिँ 2 दिन, दोस्रोचोटि चाहिँ 20 दिन राखेको। त्यसबाट पनि पुरै ल कुनै केटा, ल मेरो घरमा केटा को आयो देखाइदिनु पऱ्यो नि अहिलेसम्म। ल कुनै मोबाइलमा खैसँग कन्ट्याक्ट छैन, ल दिल्ली राजवीरसँग सम्बन्ध छैन, खै सम्बन्ध ल्याएको त्यसमा कुनै कन्ट्याक्ट होला? बिना कन्ट्याक्टले मान्छे कसरी पुग्यो घरमा? त्यसको छोरासँग सम्बन्ध रिलेसन के भयो भने कन्ट्याक्टबाट आउँछ, त्यतिकै त हावामा मान्छे उडेर बसिरहेको होला। मेरो छरछिमेकीले कसैले पनि देखाएको छैन उसलाई आउन भनेपछि अरू बाँकी जनता धनगढीका नेपालगञ्जका जनताले देखेर हुन्छ र? यो सबभन्दा गल्ती चाहिँ मानवाधिकार कर्मी इन्द्रप्रसाद अर्यालले जब झुटो प्रतिवेदन पेस गरे तब जनताको नेपालका जनता थिए त्यस्ता मानवाधिकार कर्मीहरू बाहेक अरू पनि देश विदेशका जनताहरूमा पनि त्यस्तै भ्रम फैलियो, किनकि तिनले त्यस्तो झुटो प्रतिवेदन पेस गरे। तिनले के भने डान्स बारमा म काम गर्छु भने, ल म कुन डान्स बारमा काम गर्छु भने ओपेरा होटलमा जबकि डान्स बार नै छैन अहिलेसम्म। त्यसपछि निर्मलालाई र एउटा किशोरलाई लुगा दियो भनेर निर्मला त मरेर गइसक्यो होइन, उसले त भन्न सक्दैन, तर उसँग अर्को किशोरी साथी त थियो होला नि, ऊ साथीलाई ल्याइदिनु पऱ्यो नि त सार्वजनिक ठाउँमा, उसले भन्न सक्छ नि मैले त्यसलाई कपडा दिएँ या दिएन भन्ने। अनि भैँसे बिहेको कुरा त हजुरले अहिले छर्लङ्ग देखिहाल्नुभयो, त्यसमा कुन ठाउँमा भैँसे बिहेको हो, कति 2-3 वर्ष पहिले बिहेको भन्ने कुरा। अनि त्यो के अरे साइकल जहाँ भेट्यो त्यो छोरीको लास पनि त्यही होला बबिताले भन्यो भन्छ, त्यसको प्रमाण के छ ल्याइदिनु पऱ्यो नि अहिलेसम्म।
भनेपछि त्यो कुरा बबिताले भनेकै होइन।
मैले भनेको होइन, त्यो सब झुटो, त्यो प्रतिवेदन पुरै झुटो। त्यो प्रतिवेदनमा एक पनि कुरा त्यस्तो सत्य तथ्य एउटा त्यो प्रतिवेदनमा 4-5 कुराहरू झुटो छन्, त्यसमा एक कुरा पनि सत्य निस्क्यो भने म जेल जान तयार छु। म सुरुमै भनिसकेँ।
के हो 5वटा कुरा झुटो भन्नुभयो, के के हो? 1 2 3 5वटा भनिदिनुहोस् त।
एउटा चाहिँ म डान्स बारमा काम गर्छु भन्ने एउटा कुरा ए, अनि निर्मलालाई लुगा दियो र अनि किशोरलाई लुगा दियो भन्ने दुईवटा कुरा 2, अनि भैँसे ब्याएको 3, अनि साइकल जहाँ भेट्यो त्यसको लास पनि त्यही होला भन्ने 4, अनि घरमा भिआइपी आएको थियो घरमा भन्ने कुराहरू पनि।
साँचो चाहिँ के हो त? यहाँहरूले यो सबै झुटो हो भने साँचो चाहिँ के हो?
साँचो के हो? तपाईँ छेउमा जानु, कञ्चनपुर जानुहोस् न पहिला, तपाईँ जानै भएको छैन तपाईँ कञ्चनपुर।
अहिले
छरछिमेकीलाई सोध्नु, स्थानीय ठाउँमा गएर सुन्नु न। अहिले एउटा मिडियाको लाग्दा त्यो हाइलाइटमा जुन बम दिदीबहिनी भनेर त शीर्ष गइरहेको छ, त्यसको लाग्दा त्यस्तो न्युज नबनाउनुहोस् कि तपाईँ। त्यहाँ जानुहोस्, पुग्नुहोस्, मेरो छरछिमेकीमा जानुहोस् न, त्यहाँ सोध्नुहोस्। त्यहाँ जङ्गल छैन, मेरो घरहरू पुरै घरहरू छ।
होइन, सत्यता चाहिँ तपाईँहरूको सत्यता के हो?
तपाईँहरूले अहिले भन्न
तपाईँहरूको मुखबाट भनिदिनु न त, के हो सत्य के हो?
सत्यता त हामी सत्य छौँ या छैन भने त हाम्रो आत्मालाई थाहा हुन्छ, हामीले ढाँटेर पनि कुनै ऊ त्यस्तो ऊ हुँदैन।
हो, नडाँटिकन भनिदिनुहोस् त के हो सत्य।
हाम्रो ढाँटिकन यति यति मिडियामा भनिसकेका छौँ, कति युट्युबहरूमा यिनीहरूले फ्याक त्यस्तै चोरेर पनि के के बनाइदिएका छन्। सबभन्दा पहिला त जब इन्द्रप्रसाद अर्यालले अहिले आज किन आएनन् तिनी त्यो प्रश्न त्यहाँ मैले गर्न सक्छु, किन आएनन् त्यो फेस टु फेस कुरा गर्नलाई?
भनेपछि तपाईँहरूको आजको पत्रकार सम्मेलन चाहिँ इन्द्रप्रसाद अर्याल विरुद्धको पत्रकार सम्मेलन हो त्यसो भए।
त्यस्तै विरुद्धको पनि हो, अनि जनताहरू मानव अधिकार विरुद्धको हो त्यो। तिमीले किन प्रतिवेदन पेस गर्यो? त्यस छिमेकमा गएर सोध्नु पर्थ्यो नि, मलाई सोध्नु पर्थ्यो, मलाई नसोधिकन मेरो छरछिमेकीलाई नसोधिकन तिमीले प्रतिवेदन पेस कसरी गरे?
भनेपछि तपाईँहरूसँग कुनै खालको सम्पर्कमा नरही।
तपाईँको घरमा चाहिँ निर्मलाको त एकदम आउने गरे थाहा भयो, किन धेरै
अनि साथी मेरो पनि होइन, उसको साथी मलाई बिचमा किन खनायो? मेरो साथी होइन, म त विवेक किन पढ्छु नि, उसलाई म चिन्दैन चिन्दैन।
सुन्नु न,
एउटा कुरा म अहिले यहाँ
ए, निर्मलालाई चिन्नुहुन्न तपाईँ?
चिन्दिनँ म, एक दुईचोटि मात्र देखेको, उसको क्लासमेट हो, उसको
विभिन्न
निर्मला पन्तलाई चिन्नुहुन्न तपाईँ?
अहिले
देखेको मात्र जस्ट एक दुईचोटि, सबै साथीलाई चिन्छु भन्ने ग्यारेन्टी पनि हुँदैन त चिन्ने।
अहिले तपाईँहरूले पत्रकार सम्मेलन गरिरहँदा तपाईँहरूले विभिन्न कुरा राखिसक्नुभयो, तपाईँले यो गलत यो गलत।
ए, झुट त यही हो,
तपाईँहरूको मेन उद्देश्य आज पत्रकार सम्मेलन गर्नुको मेन उद्देश्य के हो त्यसमा जानुहोस्। तपाईँहरू यो प्रश्न आउँदाखेरि तपाईँहरू
मेन उद्देश्य हामी निर्दोष हौँ भनेर हामी यहाँको पनि होइन, हाम्रो चरित्र हत्या भएको छ। जसरी तिनले त्यहाँ मिडियामा यो रिपोर्टर्स क्लबमा यहाँ आएर जसरी मुखले फुकेछन् हाम्रो बारेमा यस्तो प्रतिवेदन पेस गरेर, त्यस्तै गरी यो होइन सत्य के हो भनेर त्यसरी भनिदिउँ भन्नको लागि चाहिँ हामीले पत्रकार सम्मेलन गरेको, आफ्नो चरित्र हत्या भएको कारणले चाहिँ।
बहिनी, दिदीले चाहिँ निर्मला पन्तलाई चिन्नुहुन्न रे, तिमीले चाहिँ चिन्छौ कि चिन्दैनौ?
म निर्मला पन्तलाई चिन्छु किनकि यो मेरो साथी हो। दिदी निर्मला पन्तलाई मात्र होइन, अरू पनि मेरा धेरै साथी छन्, तिनीहरू पनि आउँछन् मेरो घरमा, तर उनीहरूलाई पनि खासै दिदी चिन्दैन। तिनीहरू जिउँदैछन्, तिनीहरूलाई गएर सोधे पनि हुन्छ, झुटो हो भने त्यति उहाँ जानुहोस्, सोध्नुहोस् के सत्य हो। अहिलेसम्म पनि मिडियाले त सत्य के ल्याउन सकेका छैन, के हो त सत्य जनताले?
भनिदिनु पर्यो तपाईँले।
त्यो त हजुरको काम हो नि सत्य
अब सत्य होइन, तपाईँहरू सत्य चाहिँ च्यापेर बस्ने अनि हामीले कहाँबाट थाहा पाउने त?
हामीले कहाँ च्यापेर बसेका छौँ र? हजुरहरूले त रहस्य नै पेस गर्नु भएको छ। हिजोदेखि कहाँ जानुभयो? मेरो छरछिमेकमा जानुभयो भनौँ, त्यहाँको लोकल पत्रिका पनि जानु भएन। तिनले पनि एकहोरो लेखेर हाम्रो बारेमा जे पायो त्यही लेखे।
हामी कोही भाटामा जानै पर्दैन क्या, तपाईँहरूमाथि आरोप लागेको छ, तपाईँहरू अगाडि आएर बोलिदिनु पर्यो सत्य कुरा, त्यही हो सत्य।
आउनलाई पनि त आउन दिनु पर्यो नि।
ल ल भन्नुहोस् त, भनिदिनुहोस् त।
त्यहाँका मानव अधिकार कर्मीहरू किन मलाई मिडियासँग आउन दिँदैन, मिडियालाई मेरो घर आउन दिँदैन?
हो ल ल भनिदिनुहोस्, आज भनिदिनुहोस्, भन्नुहोस्।
वास्तविकता के हो त्यो कुरा भन्न खोजेको तपाईँले जुन खालको तपाईँसँग मिडियाले सोधेन, मिडिया पुगेन, मिडिया त्यहाँ पुगेन भन्नुभयो नि, त्यसको उत्तर अहिले तपाईँ सबै मिडियाकर्मीको अगाडि हुनुहुन्छ। अब भन्नुहोस् न तपाईँले भन्न खोजेको के हो, तपाईँ के भन्नका लागि त्यहाँ आउनु भएको, यहाँ आउनु भएको हो, त्यो कुरा स्पष्ट भनिदिनुहोस्।
यहाँ आएको चाहिँ म निर्दोष हुँ या दोषी हुँ भन्नलाई साबित गर्न आएँ होइन, मलाई अस्ति पनि भनिसकेँ मिडियामा।
निर्दोष साबित कसरी गर्नुहुन्छ?
अब निर्दोष साबित त्यति बेला हुन्छ जति बेला अपराधी पत्ता लाग्छ, सिम्पल कुरा हो, धेरै त्यसलाई अब बढाइ चढाइ लगेर पनि हुन्न। यहाँ आएको भने चाहिँ घटनाक्रम त अहिले बताउँला, पहिला आफ्नो कुरा राख्नु पऱ्यो, किनभने मैले पत्रकार सम्मेलन घटनाको लागि गरेँ होइन, आफ्नो लागि गरेँ। आज खास आएको भने जुन हाम्रो चरित्र हत्या भयो, हजुरहरूलाई पनि थाहा छ कति भयो के के भयो भनेर। जो जसले गरे, गर्न त धेरैले गरे, तर मेन भनौँ अधिकारकर्मी, केही अधिकारकर्मी इन्द्रप्रसाद अर्यालले तिनले प्रतिवेदन पेस गरे, जसमा धेरै कुरा झुटा लेखे। तिनले बिना प्रमाण बिना आधार न हामीलाई भेट्यो न मेरा छरछिमेकीलाई भेट्यो, स्थानीयलाई सोधेर लेख्यो तिनले भनेका छन् प्रतिवेदनमा। तर चाहिँ तिनले कसरी को स्थानीयलाई सोधे हामीलाई थाहा छैन, तर हामीलाई र हाम्रो स्थानीयलाई सोधेका छैनन्। त्यो अहिले त्यहाँ हेर्नु पनि सक्नुभयो हाम्रो छरछिमेकको भिडियो, त्यहाँ आज गएर पनि हेरेर पनि हुन्छ त्यहाँ सोधपुछ गरेर। तर उनले एकहोरो भनौँ यहाँ काठमाडौँमा एक घरको कुनामा बसेर उनले प्रतिवेदन पेस गरेका छन्। उनले न मलाई भेटेका छन् न मेरो स्थानीयलाई भेटेका छन्। अब उनलाई हामीले बोलाए, यहाँ हामीले खास पत्रकार सम्मेलन गरेको चाहिँ उन र हामी फेस टु फेस कुरा गरौँ भन्नको लागि हो। तर उनले चाहिँ हिजो चाहिँ बोलाएको थियो तर आउँछु भनेको थियो, तर अहिलेसम्म आएका छैनन्। किन आएन मलाई थाहा भएन। तर उनी किन आएनन्? तिनी सत्य छ भने त आउनु पर्ने हो नि, के को डर? म 14 वर्षको केटी भएर म त तिम्रो आँखामा आँखा मिलाएर बोल्न सक्छु, म त्यति हिम्मत छ भने कि तिमीलाई हिम्मत छैन र बोल्नलाई? तिनी सत्य छन् भने आउनु पर्यो नि, बोल्नु पर्यो। एकहोरो एक्लै बसेर प्रतिवेदन 3 जनाले बनाएर त हुँदैन। अहिले सबैलाई बताउनु पर्यो पत्रकार सम्मेलनमा के सही हो र के गलत हो। र तिन ठिक छन् भने, सही छन् भने तिनले प्रमाण दिनु पर्यो। जे जे पनि तिनले भनेका छन्, डान्स बारको कुरा गरेका छन्, ओपेरा होटलमा डान्स बारको रुममा कार्यरत छिन् बबिता बम भनेका छन्, जबकि ओपेरा होटलमा डान्स बारै छैन। त्यहाँ ओपेरा के अरू ठाउँमा पनि डान्स बार नहोला जस्तो लाग्छ। मैले कञ्चनपुर अहिलेसम्म डान्स बार देखेको छैन। म पहाडमा पढ्थेँ पहिला, अहिले कञ्चनपुर आएको पनि 2-3 वर्ष भएर भर्खर भर्खर आएँ, नयाँ नयाँ, मलाई धेरै केही पनि थाहा छैन त्यसको बारेमा। र तिनले एकहोरो किन झुटो लेखे, हामीलाई किन भेट्न चाहेनन् र उति बेला पनि तिनी नगएर एकहोरो झुटो लेखे, अहिले पनि भेट्न चाहन्नन्, के कारण के भन्ने?
बहिनी सुन्नु न, ल उनले त झुटो लेखे क्या, सत्य चाहिँ यो यो हो भनेर भनिदिनुहोस् क्या तपाईँले।
सत्य त भने नि डान्स बारमा काम गर्ने भनेको छ, ऊ पढ्ने हो, डान्स बारमा काम गर्ने त होइन। उहाँ कलेजमा नाम होला, एडमिसन होला, दिनदिनै जाने उहाँ रेकर्ड होला, तिनले एकहोरो लेखेर त हुँदैन।
यो चाहिँ प्रतिवेदन झुटो हो, हामी यो छैन भन्ने खालको क्लियर गर्नुभयो होइन।
यो प्रतिवेदन
अब तपाईँ प्रसङ्गमा जान खोजेको चाहिँ के हो भनेदेखि तपाईँले हामीलाई चाहिँ झुटो कुरा चाहिँ नबुझिकन लेखियो भन्ने कुरा क्लियर गर्नुभयो है।
हजुर,
अब भन्न खोजेको सत्य चाहिँ के हो र उहाँसँग निर्मलासँगको सम्बन्ध भनौँ न, त्यसपछि गएर तपाईँको चिन्जान नजिकको रिलेसन जुन छ नि, जुन तपाईँहरू आउने जाने क्रमहरू, त्यो भनिदिनुहोस् न स्पष्ट, तपाईँको मुखबाट सुनौँ न हामी।
तिनले चाहिँ प्रतिवेदन 100% झुट लेखेको छ।
हामीले पहिला पनि भन्यो, अहिले पनि भन्छु, तिनी अहिले पनि म तिनलाई मौका दिन्छु, एक मौका। तिनी के होस् भन, हामी गलत छ भने तिनले प्रमाणित गरिदिनु पर्यो, हामी जेल जानलाई तयार छौँ। मैले भनिसकेँ अस्ति पनि, तिनले प्रमाणित गरिदिनु पर्यो। तिनी आफू शिक्षित भएर एकातिर तिनी वकिल हुन्, एकातिर अधिकार कर्मी हुन्, तिनले कसरी लेखे क्या त भन्छु। हाम्रो त तिनीसँग के दुश्मनी पनि त होइन, चिनजान पनि होइन, के फाइदा के स्वार्थ थियो कि तिम्रो, किन लेखे, कसको भनाइमा लेखे, के त कसैले तिनलाई गलत सूचना दिएको हो कि, कसले दियो त्यो बताइदिनु पर्यो, किन लेखे, तिम्रो के स्वार्थ छ तिनले बताइदिनु पर्यो। र यो प्रतिवेदन 100% झुट हो। निर्मला र मेरो सम्बन्ध चाहिँ ऊ मेरो साथी हो, एकअर्काको घरमा आउने जाने गर्थे।
कतिपटक आयो
निर्मला चाहिँ मेरो घरमा धेरैचोटि आएको छैन, 2-3 चोटि मात्र आएको छि। मेरो चाहिँ सधैँ हुन्थ्यो, किनकि निर्मलाको घर र उसको निर्मलाको र मेरो स्कुल सँगै थियो, त्यसले मेरो सधैँ हुन्थ्यो।
अनि यत्रो दिन आउने दिदीले चाहिँ चिनेको छैन भनेपछि शङ्कास्पद भएन?
त्यो दिन चाहिँ के गर्न बोलाउनु भएको थियो तपाईँले?
अब अरूभन्दा पनि यहाँ क्वेसन
अब मैले त भने नि पहिला दिदीले त अरू साथीलाई पनि चिनिएको छैन, मेरो अरू साथी पनि त निर्मला भन्दा पनि बढीचोटि आइसकेका छन्।
यत्रो पटक आइरहने गरे दिदीले चाहिँ चिनेको छैन, एउटै घरको दिदीले साथीले।
मैले भने नि मेरो अरू साथीलाई पनि चिनिएको छैन कि निर्मलालाई मात्र चिन्नु र अरूलाई नचिन्नु त भएन, चिन्ने भए त सबै साथीलाई चिन्नुपर्ने हो नि। मेरो कति साथी कति धेरैचोटि आइसकेका छन्, तिनलाई पनि चिन्दैन, ऊ मतलबै राख्दैन भने अब मैले कि चिन चिन भनेर प्रेसर।
भन्नाले हामीले बुझ्न खोजेको कुरा के हो भने तपाईँको घरमा आउने जाने निर्मला गर्नुहुन्थ्यो भने दिदीले चिन्दै चिन्नुहुन्थेन कि निर्मला भन्ने यो हो भन्ने कुरा थाहा थिएन कि भन्न कि त्यो क्लियर गर्न खोजेको कि त्यो बुझ्न चाहेको चाहिँ त्यो हो।
हजुर क्लियर भनेको दिदीले त्यसो अहिलेसम्म बोल्या पनि छैन, त्यसको नाम निर्मला हो भनेर पनि थाहा थिएन, अहिले घटनापछि थाहा भयो हो। त्यो दिन मात्र एकचोटि खाना खाने हो बना बहिनी भनेर मात्र सोधेको थियो, भइहाल्यो, त्यति हो।
यो घटनाक्रममा चाहिँ बम दिदीबहिनी मुछिनुको मुख्य कारण चाहिँ के होला?
अब मुख्य कारण के हो मलाई त्यो अब त्यसको बारेमा मलाई थाहा छैन, तर म भन्छु 1-1.5 महिनासम्म हामीलाई दोषी भनेको थिएन, कसैले पनि भनेको थिएन। आन्दोलन 2-3 निर्मला घटना भएको 2-3 दिनपछि भएको हो, मैले पनि देखेँ। तर उति बेला चाहिँ निर्मलाको हत्यारा खोजी गर्नुपर्छ भनेर मात्र सामान्य रूपमा थियो। तर पछि पछि एक ग्रुपबाट त्यहाँ 5-5वटा ग्रुप भए कञ्चनपुरमा। पछि हामीलाई बम दिदीबहिनी दोषी हुन्, बम दिदीबहिनी अपराधी हुन् भनेर पछि सुरु गरे तिनीहरूले।
यो यहाँहरूलाई 2-3 महिनापछि बल्ल बम दिदीबहिनी दोषी हुन् भनेर सुरु गर्नेहरू कसले सुरु गर्यो जस्तो लाग्छ अथवा किन के कारणले भयो होला जस्तो लाग्छ यहाँहरूलाई दोषी भनौँ न? अहिले चाहिँ जसले पनि भनौँ न अहिले मिडियामा आइरहेछ, त्यहाँका केही मानिसहरूले पनि तपाईँहरूलाई दोषी भनौँ न भनेको कुराहरू हामीले सुनिरहेछौँ, देखिरहेछौँ, त्यो के कारणले होला?
अब त्यो कारण त अब उनीहरूलाई सोध्नु होला के आधारमा के कारणले दोषी भने भनेर।
तपाईँहरूको कुनै भनौँ न कुनै कारण, कुनै इस्यु भनौँ न, कुनै शङ्काले अथवा एउटा हुनसक्छ नि त, तपाईँहरूलाई कुनै दुश्मनी भएको कारणले पनि भनेको हुनसक्ला अरे।
शङ्का होला नि।
दुश्मनी त कसैसँग पनि त्यसो यति गहिरो दुश्मनी थिएन अरूलाई यसरी ज्यानमा र केसमा फसाउने गरेर। अब तिनीहरूले किन गरे थाहा भएन। अब शङ्काको कारण भनेको निर्मला मेरो घर आए, मेरो घरदेखि गइसके त्यो हो। अब तिनले भन्छन् निर्मला गएको कसैले देखाएको छैन, तर 4 बजे साइकल त देखाएको छ नि 10 गते धना भण्डारी र उनको छोरा सन्दीप भण्डारी, देउरानीको नाम मलाई खासै थाहा छैन। तिन दुईटाले तिनटाले साइकल देखाएका छन्, उनीहरू बयान पनि छ जीविकामा। तर त्यो कुरा चाहिँ मिडियाले किन ल्याएन, किन ल्याएन? त्यो ल्याउनु पर्ने हो नि, सत्य त त्यो प्रमाणित भइसकेको कुरा हो, सत्य पनि त्यही हो। तर त्यो कुरा ल्यायो भने बम दिदी पनि निर्दोष हुन् भन्ने साबित हुन सक्छ भनेर कसैले पनि ल्याउन चाहेनन्। र बम निर्मलालाई बमको घरबाट जान देखिया छैन भन्ने कुरा सबैले भने, साइकल 10 गते 4 बजे भेटिया छ उखुबारीमा भनेर कसैले भनेनन्, अहिलेसम्म पनि त्यसको चर्चा छैन। तर साइकल चाहिँ 10 गते उखुबारीमा 4 बजे देखिसकेका छ, त्यो प्रमाणित पनि भइसक्यो। त्यसै कारणले निर्मला मेरो घरदेखि गइसक्यो भन्ने पुष्टि पनि भइसकेको छ।
तपाईँले चाहिँ साइकल कति बजे देख्नुभयो?
मैले त साइकल अहिले पनि देखेको छैन। अब उनी देख्ने मान्छे छन्, जिउँदै छन् उनीहरू, धना भण्डारी र उनको छोरा सन्दीप भण्डारी, तिन दुईटा कञ्चनपुरमै छन्। तिनले घाँस काट्ने बेला देखेका रहेछन् 4 बजे साइकल, उनले बयान पनि दिइसकेका छन्। हामीले पनि भर्खर भर्खर थाहा पायौँ, अहिलेसम्म थाहा थिएन। तर यो कुरा चाहिँ कसै मिडियाले पनि लिएको छैन, कसै पत्रकारले पनि लिएको छैन अहिलेसम्म।
तपाईँहरू दोषी, तपाईँहरू आरोपित भइरहँदाखेरि तपाईँहरूले चाहिँ प्रयास गर्नुभयो को चाहिँ हो दोषी भनेर बुझ्ने?
बुझ्ने प्रयास त अब गर्न मौकै मिलेन, किनभने घटनाको दोस्रो दिन हामीलाई हिरासतमा लिइसकेको थियो दुइटैलाई। त्यसपछि त्यसै भनौँ तारिकमा रह्यो, आन्दोलन उठाए, पछि चर्काए, आज हिरासतमा राखिए, के कार्य गरियो, बुझ्ने मौका अहिलेसम्म पनि मिलेको छैन। दोषी को पत्ता पनि लाग्न सकेको छैन अहिलेसम्म।
म कञ्चनपुर जाँदा व्यक्तिगत रूपमा निर्मलाकी आमा दुर्गा देवीले यो घटनाको विस्तृत रूपमा बम परिवारबाट बुझ्दा अथवा दोषी पत्ता लाग्छ भनेर भन्नुभएको थियो, त्यसलाई के भन्नुहुन्छ तपाईँ?
अब तिनले भने ल ठिक छ, शङ्का गर्नु जायज हो, गलत होइन, गर्छन् शङ्का, तर अहिलेसम्म हामी निर्दोष भन दोषी किन साबित भएका छैन? अहिलेसम्म पनि कुनै प्रमाण भेटिएन भनेर किन छोडिया छ? एक टोली मिल्यो भने ठिक छ, एक टोली मिल्यो, दुई टोली मिल्यो, कञ्चनपुरमा 7-7 टोली गइसक्यो प्रहरीका, अहिलेसम्म पनि कि 7 टोलीले के हेरेर बसिरहेको छ? हामीलाई जेल हाल्नुपर्ने होइन?
त्यसो भए कञ्चनपुरका मानव अधिकार कर्मीहरूले तपाईँलाई निर्दोष भन्छन् यति बेला।
कञ्चनपुरका मानव अधिकारकर्मी त अहिलेसम्म मलाई भेट्न पनि आएका छैनन्। एकचोटि हेलेन श्रेष्ठको ग्रुप आएको थियो, उनले चाहिँ 1-2 दिन भेटेको थियो, भइहाल्यो, अरू कोही पनि आएका छैनन्। तर मलाई न मिडियामा आउन दिन्छन् न मिडियालाई मेरो घरमा आउन दिन्छन् अधिकारकर्मी कञ्चनपुरका, त्यो चाहिँ म भन्न सक्छु। किनभने आउने बेला पनि धम्की दिने, फोनमा फोन गरेर त्यस्तो पनि भइरहेको थियो। त्यसैले तिनी म यहाँ काठमाडौँ आउने बेला किन धम्की दिनु परेको थियो कि मेरो हक होइन र मेरो मानव अधिकार होइन, एक जिल्लाबाट अर्को जिल्लामा जान मिल्दैन र किन लग्यो किन गई भनेर तिनले क्वेसन गर्ने को हुन्छन् र तिनी? कि त पहिला मलाई सपोर्ट गर्नु थियो नि, मेरो घरमा आउनु थियो, मर्या छन् कि जिउँदा छन् भनेर हेर्नुपर्ने थियो। अहिलेसम्म पनि भेटेका थिएन तिनले, एक्कासी फोन गरेर को हो थाहा छैन, खालि त्यस्तै धम्काउँदैछन्।
यो प्रहरीको अनुसन्धानको क्रममा बम दिदीबहिनीले सहयोग गरेनन्, उनीहरू चाहिँ घरमा ताला लगाएर इन्डिया गए भन्ने आरोप थियो तपाईँहरूमाथि, यो चाहिँ के हो?
त्यो चाहिँ घरमा ताला लगाएर गयो भन्ने कुरा त अब को कोले मलाई थाहा भएन, तर अनुसन्धान भएको हामीमा 20 दिन दिदीलाई र 7 दिन मलाई हिरासतमा राखेको हो। त्यसपछि छुटेपछि मात्र हामी मामा घर गयौँ, भइहाल्यो। भाग्या पनि होइन, भाग्या भएपछि अहिले आउँथ्यो र यहाँ।
काठमाडौँ किन आएको? असुरक्षित भएर आएको हो, एकदम चर्चा छ।
असुरक्षित भन्नाले काठमाडौँ आएको चाहिँ किनभने यहाँ चरित्र हत्या भइरहेको छ मेरो, त्यसैले इन्द्रप्रसाद अर्यालले किन लेखे, म तिनीसँग फेस टु फेस कुरा गर्न चाहन्थेँ, उनी त मेरो घरमा आएनन्, त्यसैले म कञ्चनपुरबाट यहाँ आएँ तिनलाई भेट्नलाई। किन लेखेँ म तिनलाई सोध्नलाई, किन गरेन, के थियो कारण, कसले कसको भनाइमा लेख्यान् भन्ने मेरो त्यो क्वेसन थियो, त्यसैले म कञ्चनपुरबाट यहाँ आएको हो।
भेट्नुभयो?
अहिलेसम्म भेटेको छैन, हिजो त्यहाँ बोलाया पनि रहेछन् तर आउँछु भनेको थियो, अहिलेसम्म यहाँ आएको छैन। हजुरले पनि देख्नु भएको छ। अब किन आएन, के जरुरी काम थियो यो पत्रकार सम्मेलन भन्दा पनि अब तिनलाई नै गएर सोध्नु होला।
भनेपछि चरित्र हत्या गर्ने माथि मुद्दा दायर गर्नुभयो त?
त्यस्तो केही पनि सोचेको थिएन। मेरो सोचाइ विचार चाहिँ के थियो भने अब तिनले अब इन्द्रप्रसाद अर्यालले मात्र मेरो चरित्र हत्या गरे होइनन्, तिनले मात्र दोषी भने होइनन्, सम्पूर्ण नेपालीले त भनेको हो नि। त्यसैले तिनले खास भनेको चाहिँ तिनले प्रतिवेदन बनाए, मिडियामा बोले, त्यसैले तिनी आउन् कि त हामीले गल्ती, हामी गलत छौँ भने तिनी प्रमाणित गराउन्, के त तिनी माफी मागौन्, प्रतिवेदन सच्याउन् भन्ने मेरो यति चाहना थियो। तर तिनी अहिलेसम्म आफूमा आएनन्। अब के हुने मलाई पनि थाहा छैन, अब तिनी आफै आएनन्।
अब 20 दिन प्रहरीको नियन्त्रणमा रहँदा प्रहरीले दिएको यातनाको विषयमा पनि जानकारी दिनुहोस् न।
अब यातना दिएको अब बाहिर त भन्छन् यातना दिएको होइन, मासु भात खुवाएर बम बनाएर राखेको थियो भनेर। म अझै पनि भन्छु, त्यति शङ्का छ भने त्यहाँ हिरासतको सिसिटिभी क्यामेरामा हेरेर आफै पुष्टि गर्नु। तर यातना दिएको प्रहरीले 12-1 बजे राति उठाएर लैजाने, सोध्ने, धम्काउने, अब 2-3 दिनमा तिमीहरू जेल जाने तयारीमा छ भन्ने, तिमीहरू नै जेल जाने, निर्मलालाई जान कसैले देखाएको छैन भन्ने, दबाब हाल्ने, केटाको नाम बताएर यिनीहरू स्वीकार भन्ने, त्यस्ता धेरै मानसिक यातना पनि दिएको है, शारीरिक पनि दिएको है हामीलाई।
अनि यो घटना भएको बेलामा चाहिँ
राति आनन्दले निदाउनुहुन्छ कि नै?
आजकल त्यो निदा याद छैन।
यो घटना भएको बेलामा
अब सोच्नु न, मान्छे सानो कुराले पनि दिनमा खाना खाँदैन, राति निदाउन होइन। मेरो त यति ठुलो आरोप लगाएको छन्, कसरी खाने कसरी सुत्ने।
स्कुल जानुहुन्छ कि जानुहुन्न हिजो आज?
स्कुल पनि गएको छैन। यसै प्रतिवेदनले गर्दा भन कि अधिकारकर्मी 1-2 मिडियाले गर्दा स्कुल पनि बन्द भइरहेको छ। 1 सालको पढाइ त त्यस्तै बिग्रियो, सर्टिफिकेट पनि पाएको छैन।
त्योभन्दा चाहिँ अहिले स्कुलमा जान सक्ने वातावरण पनि मिलेको छैन भन्ने कुरा मिडियाबाट पनि यहाँहरूले बोल्नु भएको थियो। के कारणले, के के कारणले चाहिँ स्कुल जान नमिलेको हो?
स्कुल जान भनेको अब इन्द्रप्रसाद अर्यालले जुन प्रतिवेदन पेस गरे त्यसको आधारमा त अब मान्छेहरू यिनी अपराधी हुन् भन्छन्, यिनीहरू बेस्या भन्छन्, हिँड्ने बित्तिकै भनिहाल्छन् नि, बाटोमा हिँड्न पनि गाह्रो भइहाल्छ भने स्कुलमा पढ्ने बेला मान्छेले के भन्लान्?
यो घटना भएको बेलामा चाहिँ यो तपाईँको घरमा चाहिँ यो निर्मलाले आउनुभयो हो?
त्यो दिन आया थिए निर्मला, पछि 2-2:30 बजे गइसकेका थिए मेरो घरदेखि।
2 बजे त्यो
के गरेर जानुभएको थियो उहाँ त्यति बेला?
मसँग बसी होमवर्कसम्म गरी पछि गइसकेका थिएँ।
के कुरा गर्नुभयो कि अब के अरे स्कुलमा पढाइसँग सम्बन्धित मात्रै कुरा गर्नुभयो कि अरू अन्य प्रसङ्ग पनि कुरा गर्नुभएको थियो? केही हुन्छ नि त्यो घटना घट्नुभन्दा अगाडि कुनै त्यस्तो म्यासेजहरू यहाँसँग छोड्नु भएको थियो कि अथवा केही कुराहरू गर्नुभएको थियो भनिदिनुहोस् न, के कुरा गर्नुभएको थियो प्रसङ्ग?
त्यो दिन त पढाइ सम्बन्धी मात्र भइरहेको थियो, होमवर्क गरिरहेको थिएँ, कतिर गाना लगाइरहेको थिएँ, उसले बोर हुन्छ लेख्नु मात्र हो, पढ्नु त होइन भने मैले गाना पनि लगाइदिएको थिएँ। अब त्यस्तो केही कुरा त भएन। अब आउने बेला उसको हातमा ग्रिस लागेको थियो साइकलको, फेरि उसले धोया पनि ग्रिस लागेको थियो, चैन खुल्या रहेछ, धोया पनि रहेछ नल्कामा, तर राम्रोसँग खुल्या थिएन। मैले त्यहाँनिर साबुन राखेको छु, जा धो भनेर मैले दोस्रोचोटि पठाइया पनि हो त्यसलाई मैले। फेरि त्यति खास चाहिँ के भेटिएन, मैले देखेन त्यस्तो।
त्यो समयमा त्यस्तो रमाइलो कुराहरू केही भएन।
त्यस्तो केही भएन। मैले गाना लगाइदिएँ भने उसले, मैले गाना लगाइदिएँ, एकातिर लेखिरहेको थिएँ, भएन, पढाइ सम्बन्धी कुरा भयो। अब पछि उसले म जान्छु भने गइहाल्यो।
त्यत्रो गाना बजाना हुँदा पनि तपाईँको दिदीले थाहा पाउनु भएन?
ऊ त तल्लो तलामा थिए, हामी माथिल्लो तलामा लेख्दै थिएँ।
तर तपाईँको दिदीले त हाम्रो ऋषि दाईको जुन कार्यक्रममा के भन्नुभएको छ भने मैले खाना खाएर आएको भनेर सोधेको छु भन्नुभएको छ नि त। फेरि के हो यो कुरा?
सोधेकै हो, मैले अघि भन्त भने खाना खाने हो बहिनी भनेर सोधेँ फर्स्टचोटि।
तपाईँले होइन, तपाईँको दिदीले।
दिदीले सोध्यो भने खाना खाने हो बहिनी भनेर।
तर अघि भर्खर फेरि दिदीले मैले देखेकै छैन, म चिन्दै चिन्दिनँ भन्नुभयो नि त।
अब चिनेको थिएन साथीहरूलाई त, मेरो अरू साथीलाई पनि त दिदीले देखेको छ, चिनेको त छैन। को हो, कहाँ बस्छ, के हो नाम भनेर कति साथीलाई दिदीले चिनिया छैन। तिनीहरूलाई अहिले लिएर मिडियामा कुरा गरे पनि हुन्छ, त्यति शङ्का छ भने।
यो प्रतिवेदन 3.5 महिना 4 महिना अगाडि प्रस्तुत भएको थियो होइन, त्यतिखेर चाहिँ तपाईँहरूले किन यसरी चाहिँ मिडियामा आउनु भएन, आफ्नो कुरा किन राख्नु भएन?
त्यति बेला प्रतिवेदन सार्वजनिक भएको रहेछ, तर मलाई थाहा थिएन। उति बेला हामी हिरासतबाट छुटे, हामी मामा घर गए। त्यसपछि अहिले भर्खर 1-1.5 महिनामा जति बेला अब यस्तो भनिया छ भनेर त थाहा थियो, तर अब धेरैले भने अब भिडमा धेरैले भन्या होला भनेर मतलब गरेको थिएन। अब एक्कासी अस्ति मैले प्रतिवेदन देखेँ, भनौँ तिम्रो भिडियो देखेँ, तब यकिन भयो यिनले भनेकै रहेछ, लेखेकै रहेछ भनेर। पछि 1-1.5 महिना भयो मैले थाहा पाएको, मलाई थाहा थिएन पहिला।
यहाँले कसैलाई शङ्का गर्नुहुन्छ निर्मला हत्याकाण्डमा?
त्यसमा मलाई कसैलाई शङ्का पनि छैन त्यस निर्मला हत्याकाण्डमा
यहाँहरूको साथी होइन, यहाँहरूको नजिकै साथीको त्यसरी हत्या भयो होइन, त्यो पनि साथीसँग सङ्गत गरिसकेपछि त उसका केही भनौँ न केही कुराहरू पनि सेयर हुन्छन् अलि नजिक भएपछि होइन। त्यस कारणले गर्दाखेरि कतै कतै यस्तो हो कि भन्ने खालको हुन्छ नि, त्यस्तो कुनै
त्यस्तो केही शङ्का छैन।
यो के अरे तपाईँको जिल्लाका मानवाधिकारवादीले चाहिँ तपाईँको घरमा जानलाई किन प्रतिबन्ध लगाउँछन् सबै मानिसलाई?
त्यो चाहिँ मैले भने एउटा गुरु आएको थियो हेर्ने श्रेष्ठ, जो फर्स्ट दिनदेखि न्यायका लागि आवाज उठाइँदै आएका थिए, तिनी आए एक दुईचोटि आए, मलाई स्कुल जानु पनि उनले भनेको थियो, तर मैले भने त्यो स्कुलमा कसरी जाउँ, ठिक छ हजुर जिम्मा लिनुहुन्छ, भोलिको दिन मलाई के भयो भने म जानलाई तयार छु, नत्र म जान्न भने। अब उनी फर्केर गए, उनी चाहिँ आए, तर धेरै छन् कञ्चनपुरमा मानव अधिकार कर्मी, तर कोही पनि आएनन् अरू। अब किन आएन मलाई थाहा भएन, उनले के सोचे, दोषी भए अपराधी भए पनि मानव अधिकार कर्मीले त सबै ठाउँमा जानुपर्छ, तर तिनी गएनन् आएनन् भन। कोही मिडिया पनि त्यति कोही आएनन्। एकचोटि पहिलो पोस्टको त्यहाँ पत्रकार जानुभएको थियो सबिन ढकालजी, उनले त्यहाँ स्थल गरेर अध्ययन गरेर रिपोर्ट लिएर मेरो छिमेकीको भोइस लिएर उनले प्रस्तुत गरे। त्यसपछि जनताले जान्ने कुरा अब इच्छा बढ्यो कि यहाँ के जान्ने त्यो चाहना राखे, यो कस्तो रहेछ, यिनले कस्तो लिए भनेर। त्यसपछि मात्र हल्का शान्त हुन लाग्यो। तर कोही मिडिया कोही पत्रकार पनि गएका छैनन् अहिलेसम्म। आमासँग जुन एउटा अङ्कल आएका थिए, उनले चाहिँ म एक्लै थिएँ घरमा, मेरो कोही गार्जेन पनि थिएन, दिदी पनि कलेज गएका थिए। उनले चाहिँ के भन्यो भने स्वीकार्न लगाए के निर्मलालाई तिमीले लिएर आयो भन, त्यो दिन गएर लिएर आया रहेछ अरे भने। मैले भने अङ्कल म गएँ होइन, निर्मला आफै हो, मैले फोन गरेर पनि बोलाएको छैन भन्यो भने। त्यसरी स्वीकार्न लगाए, दबाब हाले, मलाई रुवाए। त्यो दोस्रो दिनको, फेरि तेस्रो दिन पुलिस आएर हिरासतमा लग्यो। मैले न अहिलेसम्म पुलिस देख्या न हिरासत देख्या, पहाडमा बस्या भए ती 2-3 वर्ष भइरहेको छ यहाँ कञ्चनपुर आएको। 81 दिन प्रतिदिन ममा घटना घट्दै गयो। अब म आफै डराउँदै गएँ, अर्कै भयो नि मेरो आत्माले अर्कै मोल्यो।
उसको जिम्मा हामीले किन लिने भनेर तपाईँले भन्नुभयो होइन।
त्यो भनेको मैले मिस्टेक भयो। उसको
12-13 वर्षको उमेरमा छोरीहरू पहिलो जान्छन् र तपाईँको समाजमा त्यसो भन्नुभयो।
यस्तो उसको आमा आएर एक्कासी थर्काउनु भयो कि उनले त्यसरी भने कि जसरी कि उनलाई अगाडि नै थाहा छ भने जसरी, किनकि छोरी अब उनले राम्रोसँग भन्नु पर्थ्यो मलाई, काहीँ कसै अरू साथीको घर गयो कि कुनै कन्ट्याक्ट छ कि नम्बर they मसँग भन्नुपर्ने, त्यस्तो उनले बिहेभियर देखाएनन् कि एक्कासी ठाडो औँला गरेर थर्काएर गयो, मेरो छोरी हराएको भए चाहिँ के भयो चाहिँ भोलिको दिनमा जिम्मेवारी तँ होलिस रोशनी भन्यो। मैले पनि रिस उठेर भनिदिएँ कि किनकि मलाई गल्ती नगरेकोमा मलाई धेरै छिटो रिस उठ्छ कि, किनकि म निर्दोष थिएँ, त्यसै भएर मेरो मुखबाट त्यस्तो ओड निस्क्यो, त्यसै ओडले गर्दा चाहिँ अपराधी बनायो कि हामीलाई। अझ पनि भन्छ होइन, यो ओडको गर्दा अब यो एउटा ओडले गर्दा मेरो गल्ती भयो मिस्टेक, यसैको लाग्दा हामीलाई जेलमा हाल्ने मन छ भने हाल्न हुन्छ, हामी तयार छौँ, भागेका छैन, नेपालमै छौँ। काठमाडौँ अहिले आउँदा पनि कति मानव अधिकार कर्मीहरू हाम्रो पछि लागिरहेको थिए, 6 महिना भइसक्यो भित्र बस्दा बस्दा एक प्रकारको जेल जस्तै त भइरहेछ नि, न पढ्न पाएँ न कलेज जान पाएँ, सेकेन्ड इयर पनि इक्जाम दिन पाएन, मेरो सेकेन्ड इयरको इक्जाम पनि छुट्यो हिरासतमै।
अब मानवाधिकारवादी दुई पक्षमा छन् हिजोसम्म,
त्यतिसम्म भोग्नु पऱ्यो पीडा अहिले। हजुर, एउटा न्यायको पक्षमा छ, एउटा अन्यायको पक्षमा छ कि।
त्यो तपाईँको बुझाइ भयो, एउटा तपाईँको पक्षमा छन्, अर्को निर्मलाको पक्षमा छन् होइन।
अब मेरो बुझाइ अहिले किनकि पीडा लागिरहेको छ नि मलाई अहिले। हजुर,
निर्मलाको पक्षमा हुने मानवाधिकारवादीहरूले तपाईँहरू नै हो, उनीहरूलाई समातेर नथुनेसम्म केरकार नगरेसम्म सत्य तथ्य बाहिरै आउँदैन भन्छ, तिनलाई चाहिँ के भन्नुहुन्छ?
तिनलाई चाहिँ अब के त भनेपछि हाम्रो सदस्य ल्याएर मेरो मोबाइल कल डिटेल पुरै लगेर प्रमाणित किटानी गरिदिनु पऱ्यो, जेल नेल गर्नु पऱ्यो। के भने यसरी दिनादिन हामीलाई मार्नु भएन, चरित्र हत्या गर्नु भएन। के भने हामी निर्दोष छौँ, हाम्रो भने कोही मान्दैन, जेल हालिदिनु पऱ्यो नि। दोषी भयो किन राखेको छ अहिलेसम्म? 6-6 महिना भइहाल्यो, अब 6 महिना भयो, भोलि पर्सि 7 महिना हुन्छ, 1 वर्ष भइहाल्छ। अपराधीलाई किन जोगाउने यसरी? निर्मलाको लागि हत्यारा पत्ता लगाउनु भने हाम्रो लागि हो कि अहिले मेन चाहिँ।
अब प्रतिवेदन सचिएन भने के गर्नुहुन्छ?
हजुर,
अब प्रतिवेदन सचिएन भने अब के गर्नुहुन्छ?
प्रतिवेदन सच्याउनै पर्छ, त्यो सोध्नु जानु पऱ्यो नि, किन त्यो अर्काको चरित्र हत्या किन गर्नु पऱ्यो? त्यो त अब केही न केही गरौँला नि हामी पनि, त्यस्तै झुटा लेख्न मिल्छ र? एउटा मानवाधिकार सङ्गठन अध्यक्ष भएर उनले त आफ्नो पदको हिसाबले पनि त्यस्तो नलेख्नु पर्ने हो।
भनेपछि नेपाली जनता सबैलाई मुद्दा पर्छ अब।
सबैले त किन पर्छ? जसले प्रतिवेदन बिगार्छ त्यसलाई पर्छ, किनकि सबभन्दा पहिला उसले जब प्रतिवेदन बिगार्यो त्यसपछि अरूले पनि त्यस्तै भ्रम फैल्यो देशमा, सबैले त्यस्तै सोच्यो। सबै मिडियालाई म गलत पनि भन्दैन, कसै मिडियाले राम्रो पनि गरे होला, तर एउटाको मिडियाले गर्दा चाहिँ अरूलाई नराम्रो भन्दिनँ म जस्तै।
यो निर्मला पन्तको बलात्कारी र हत्यारा पत्ता लाग्ला भन्ने कुरोमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
त्यो त अब खै थाहा भएन, पुलिसलाई नै अहिलेसम्म पत्ता लगाइसकेको छैन, अब हामीलाई के थाहा, त्यो त अब भन्न सक्दैन हामी हत्यारा पत्ता लाग्ला या नलाग्ला, तर छिटोभन्दा छिटो हत्यारा पत्ता लागोस् र उसलाई पनि न्याय मिलोस्, हामीलाई पनि न्याय मिलोस् भन्ने हाम्रो माग हो यति।
बबिताजी, तपाईँ र निर्मलाको कतिको चिनजान थियो?
हजुर, चिनजान भन्नाले उसको साथी
त्यसलाई के भयो भने तैँले जिम्मा लिनुपर्छ भने उनले धम्काएर गए। दोस्रो दिन भने उनीसँग आए।
एकछिन बहिनी, धम्काएर गइसकेपछि तपाईँ दिनभरि चाहिँ के सोच्नुभयो, के तपाईँले के प्रतिक्रिया जनाउनु भयो अथवा के गर्नुपर्छ भन्ने दिमागमा आयो, त्यो कुरा भन्नुहोस् न पहिला।
निर्मलाको मम्मी 7, 7:15 आया होलान्। त्यति बेला म दिदी, कृतिकाको मम्मी अहिले जहाँ भिडियोमा हेर्नुभयो उनी उनको छोरी भित्र थिए, कृतिका नाचिरहेको थिए टिभीमा गाना लगाएर। निर्मलाको मम्मी आए, गेटनिर थिए, रोशनी रोशनी भने। अब मैले ढोका खोलेर माथिल्लो तल्लादेखि अगाडि रेलिङमा आएर मैले भने हजुर आन्टी भने, रोशनी रोशनी तँ पनि बाहिर निकल, निर्मलालाई पनि बाहिर निकाल, अहिलेसम्म राति परिहाल्यो, निर्मला घर आइरहेको छैन भने। अब मैले भने आन्टी निर्मला त गइसक्यो 2-2:30 बजे भने। अब तिनले भने म 1 बजे बिहान बसेदेखि आएँ, अहिलेसम्म निर्मला घर पुगेको छैन भने। मैले भने आन्टी हम निर्मला र मैले सँगै बसेर होमवर्कसम्म गरेँ, अम्बासम्म खाएँ, रुपियाँ दिएँ, मैले पठाइसकेँ निर्मलालाई अघि भने मैले। तिनले के भने म 1 बजे बिहान बसेदेखि आएँ, अहिलेसम्म निर्मला घर पुगेको छैन रोशनी, मेरो छोरीलाई के भयो भने तँ जिम्मेवार होलिस् भनेर उनले पहिला धम्काए। अब त्यसपछि कृतिकाको मम्मीले सोधे आन्टीले को तिन कुन भने, मैले भने मेरो साथीको आमा हुन् भने मैले तिनलाई बताएँ। फेरि दिदीलाई फेरि रिस उठ्यो एक्कासी, ऊ पनि त्यति बेला ट्युसनबाट आएका थिए। फेरि दिदीले पनि रिस उठ्यो, आन्टी हजुरको छोरी त गेटभन्दा बाहिर गइसकेका थिए, अघि नै गइसकेका थिए, बहिनीले भनिसक्यो, के जिम्मा नि हो र हाम्रो, हजुरको छोरी त बाटोदेखि पहिलो गयो कहाँ गयो त्यसको पनि हामीले जिम्मा लिनु हो र भन्यो। त्यति कुरा मात्र हो त्यो दिन भयो। अब त्यसपछि तिनले दोस्रोचोटि पनि आए, तिनी आउन त आए, त्यति बेला हामीले केही पनि भनेको थिएन तिनलाई। उति बेला बाइकमा आएको थिएँ, एउटा अङ्कललाई लिएर आएका थिएँ। फेरि उनले अङ्कल सोध्दै थियो मलाई निर्मलाले कस्तो कपडा लगाएको थिए, कति बजे आए कति बजे गयो भनेर सामान्य सोधपुछ गरिरहेको थिएँ। मैले पनि यथार्थ कुरा बताइदिएँ। फेरि मैले आन्टीलाई सोधेँ निर्मला मिली आन्टी भने मैले सोधेँ, तिनले मिलेको छैन भने। मैले भने आन्टी त्यति शङ्का छ भने आउनु हेर्नु भने मैले भने पनि हो। तिनले के भने के रहने मेरो छोरीलाई लुकाया भए के गरे भए तेरो पनि भविष्य छ, कति भलो होला भनेर तिनी फर्केर गइहाल्नु, आफ्नै भाषामा तिनले भने फर्केर गए। फेरि दोस्रो दिन बिहान पुलिस आए, त्यसपछि आज निर्मलाको मम्मी आए, उति बेला पनि सामान्य सोधपुछ गरेर गए। आज पुलिस आए शिविरमा, खान तलासी गर्यो, सबै जे जे गर्नु थियो तिनले गरेर गइसके। निर्मलाको मम्मी आए, उति बेला एउटा अङ्कल पनि भनौँ धेरै मान्छे आएको थिए स्थानीय, 14-15 जना जति लिएर आएका थिए। त्यति बेला दिदी कलेज गइरहेको थिएँ, म घरनिर एक्लै थिएँ। फेरि एउटा अङ्कलले के भन्यो, तिमी किन गयो, किन लिएर आयो हिजो निर्मलालाई भने। मैले भने अङ्कल मैले हिजो निर्मलाको घर गया पनि होइन, निर्मलालाई लिएर आया पनि होइन, फोन गरेर पनि बोलाएको छैन मैले भने। तिनले भन्यो तिमी लिएर आयो स्वीकार भने कि मलाई दबाब हाल्यो तिनलाई। म उति बेला रुँदै थिएँ, एक्लै भएँ घरनिर, न कोही गार्जन भयो, उति बेला हल्ला पनि भयो धेरै, तिनीहरू कराउँदै थिए। उति बेला वल्लो पल्लो घरको छिमेकीहरू आए, फेरि छिमेकी आन्टीहरूले पनि भन्यो ऊ बच्चा हो राम्रोसँग सोध्नु, घरमा गार्जन पनि कोही छैन भने उनले सम्झाइया पनि थिए। त्यही पनि उनी ममा दबाब हालिरहेको थिए, उनले भनेर पनि उनी मानेनन्। त्यसपछि दिदी आए कलेजबाट, दिदीले भन्यो उनले भनिसकेको छ निर्मला गइसक्यो भनेर कति सोध्नुहुन्छ।
ऊ आफै आइयो, हिजो गया पनि होइन उसको घरमा। यो भन्यो दिदीले, तिमी बिचमा नपर, मैले तिम्रो बहिनीलाई सोधेँ, तिमीलाई सोधेँ होइन, तिम्रो चुल्टी सुल्टी समातेर म तिमीलाई जीविका लगाउन सक्छु भनेर तिमीले त्यसरी भनेर गए भन। उति बेला भने, उति बेला टिक्क साइकल भेट्यो भन्ने कुरा आयो, उनीहरू सबै गइसकेका थिए त्यहाँबाट।
अनि यो निर्मला चाहिँ जुन तपाईँको घरमा
साइकल भेटेको भने कुन दिनमा?
दोस्रो दिन 11 गते
आएको बेलामा, निर्मला तपाईँको घरमा आएको बेलामा चाहिँ अरू को को साथीहरू पनि आउनुभएछ कि के छ?
निर्मला आएको दिन अरू मान्छे पनि आए, तर लेडिज मात्र आए। अब
अरू चाहिँ को को आएको छ?
निर्मला घर गइसकेपछि त्यहाँको छिमेकी फुपू, भाउजू, दिदी अम्बा खानालाई आए, किनकि हाम्रो अम्बा धेरै मिठो हुन्थ्यो, त्यसैले धेरै मान्छे खानालाई आउँथे। तिनीले अम्बा सम्बा खाए, तिनीहरू गइसकेका थिए। त्यसपछि कृतिका आए बेलुकातिर, फुपू छिमेकी राजमती पाल, बिमला भट्ट दिदी भनौँ, देवकी बम भाउजू छिमेकी, तिनीहरू आए, अम्बा सम्बा खाए, 6 6:30मा गइसक्यो होला बेलुकातिर 10 गते।
अनि अम्बाको बोट पनि काटियो भनिन्छ होइन?
कसले काट्यो अम्बाको बोट?
अम्बाको रुख त किन काटियो हजुर?
अम्बाको बोट के को लागि काटियो?
अहिले भिडियोमा पनि हेरिसक्नुभयो होइन, मेरो छरछिमेकीले के भनिरहेछन्, कस्तो प्रतिक्रिया दिइरहेछन्।
हामी प्रत्यक्ष रूपमा तपाईँ के सोध्न चाहन्छौँ?
त्यसमा पनि म भन्छु, आफै भन्छु, मेरो भन्नाले दिदीको, मेरो त फोन छैन, दिदीको फोन छ, त्यसमा कल डिटेल पनि हेरिसकेन प्रहरीले। 1-1.5 महिनासम्म यहीँ नै हो मोबाइल काठमाडौँमा अनुसन्धानको क्रममा। त्यति बेला 1-1.5 महिना 2-3 महिनाभन्दा पहिला दिदीले फोन गरिरहेको छ ड्याडीलाई, यहाँ अम्बा चोर आउँछन्, देवाल भत्काइसकेको छ, अम्बाको रुख काटिदिनु भनेर फोन गरिरहेको छ। ड्याडीले चाहिँ के भनेका छन् भने अहिले बिदा पनि छैन, केही साधन पनि छैन काट्नलाई, पछि म बिदामा आएर काटिदिन्छु भनेको छ। त्यहाँ सबैलाई थाहा छ अम्बा रुख काट्ने थिए भनेर, त्यहाँ छरछिमेकीलाई थाहा छ, त्यहाँ स्थानीय सबैलाई थाहा छ, तिनले भनी पनि सकेका छन्। त्यो के हो, त्योसँग सम्बन्धै छैन। अम्बाको रुख चाहिँ त्यो घरको अगाडि छ, गेटनिरै छ अम्बाको रुख, ऊ त्यही पनि सानो बोर्ड हो त्यहाँ। तर मिडियाले चाहिँ के लेखाएको थियो भने अम्बाको रुखमा फाँसी दियो, फाँसी दियो भन्ने कुरा पनि धेरै भाइरल भइरहेको थियो, त्यो कुरा पनि सुनेको थिएँ। तर त्यो बोर्ड हो, तर रोडको अगाडि हो सबभन्दा पहिला त।
बहिनी कसले काट्यो अम्बाको रुख?
अम्बाको रुख चाहिँ 18 प्रतिवेदनमा त 14 गते काटेको भनेका छन्। त्यो
होइन, प्रतिवेदनतिर होइन, तपाईँको आँखाले त देखाएको छ नि त, कसले कति गते
म चाहिँ हिरासतमा थिएँ त्यति बेला, जीवलकामा थिएँ। मलाई पछि थाहा भयो अम्बाको रुख काटिया छ भनेर। तर काटिया चाहिँ डेडीले हुन् लगाएर दिनमै काटिया, सबैको गाडी, राति पनि काटिया होइन, सबै थिए, छरछिमेकी थिए, स्थानीय थिए त्यहाँको, अम्बाको रुख काटिया हो। फेरि तिनको कसले लग्यो त्यहाँबाट थाहा भएन पछि।
बहिनी, तपाईँ हिरासतमा हुनुहुन्थ्यो त्यो बेलामा तपाईँको बुवालाई चाहिँ अम्बाको रुख काट्नको चाहिँ कसरी त्यो बेलामा सब प्लान भयो, योजना भयो त?
त्यो चाहिँ प्लान त पहिलेदेखि नै भइसकेको थियो अम्बाको रुख काट्नु भनेर। तर के भयो भने खास यो घटना घट्यो, निर्मलाको हत्या भयो। त्यसपछि साथीहरू अम्बा खानालाई मेरो धेरै साथी आउँथे, निर्मला पनि अम्बा खानालाई आया भए, मेरो अरू छरछिमेकी पनि आउँथे, चोरहरू पनि आइरहेको थिए अम्बा खान। फेरि हामी हिरासतमा भए, अम्बा खानालाई घरनिर कोही पनि भएन। चोर घटना घटेपछि पनि चोर आया रहेछन् घरमा। फेरि डेडीले देखिया रहेछन्, आधा देवाल त भत्किसकेको थियो, फेरि डेडीले रिसले काटिदिया रहेछन्।
अम्बै खाँदा त के फरक पर्थ्यो र? रुख खान फले
देवाल पनि त भत्किया थियो, हजुरले देख्नुभयो, अम्बाको रुख काटेको देख्नुभयो, मेरो घर तोडेको देख्नु भएन, मेरो देवाल भत्केको देख्नु भएन, मलाई हिरासतमा राखेको देख्नु भएन, अम्बाको रुख काटेको चाहिँ देख्नुभयो।
देखियो हो, त्यो अम्बाको रुख र निर्मलाको घटना सम्बन्धित भएर देखिया हो क्या
छैन, सम्बन्ध छैन भनिसकेको छ नि पहिले नै।
त्यति मिठो अम्बा भन्नुहुन्छ, फेरि भरे त्यस्तो समस्या परेर काट्नु भएछ, तपाईँ हिरासतमा हुनुहुन्थ्यो, तपाईँको बुवाले तपाईँलाई छुटाउन पो पहल गर्नु पर्थ्यो त त्यो समयमा।
बुवाले किन छुट्याउँथ्यो र? कानुनमा जो छुट्याएर
बहिनी। अनि
अब छुटा भन्ने बेला छुटाउने त भएन, अब जति बेला नियम र प्रक्रिया अनुसार हो नि, मैले छोड भन्ने बेला छोड्ने होइन, हाल भन्ने बेला हाल्ने त होइन नि।
त्यो घरभित्र रङरोगन गरिया छ क्या त्यसको
नियम छैन, रङ रङ्गन गरिया त्यो हेरिसक्यो। एआइजी धिरु बस्नेतको समेत टोली गएर हेरिसक्यो, रङ रोगन लाया छैन।
सधैँका भाइ।
घटना गयो घटेको दोस्रो दिन हेरिसक्यो, अन्त प्रहरीले गएर खानतलासी गरिसक्यो, लाया छैन रङ लाया।